कार्यक्रमका अध्यक्षज्यू, विभिन्न पार्टीका राजनीतिक प्रतिनिधि साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। समय हामीसँग छैन, तपाईहरूको बीचमा थुप्रै कुराहरू राख्ने मन हुँदाहुँदै पनि मैले अत्यन्तै संक्षिप्तमा बुँदागत रूपमा मात्रै आफ्ना कुराहरू यहाँ राख्नेछु। सबभन्दा पहिला म यस कार्यक्रमका आयोजक साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले यो कार्यक्रम आयोजना गरेर मलाई आफ्ना विचारहरू सँगसँगै आफ्ना पार्टीका धारणाहरू पनि राख्ने जो अवसर दिनुभएको छ त्यसको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दोस्रो, मलाई खुसी के पनि लागेको छ भने अघि पनि साथीहरूले भन्नुभयो कि हामी आज यो मञ्चमा फेरि एकचोटि सँगै जुट्ने अवसर तपाईहरूले उपलब्ध गराइदिनु भयो। हाम्रो किशन शर्मा, जो उहाँलाई म हिजो पनि एउटा सम्मानपूर्वक दाई भनेर भन्थेँ, कामरेड त अब हुँदै हुनुभयो र आज पनि म उहाँलाई सम्मान नै गर्छु। र सँगसँगै चन्द्रहरि सुवेदी अटलजी, जो हामी लामो समयसम्म एकदमै नजिक भावनात्मक रूपमा पनि जोडिएर पार्टीभित्र काम गऱ्यौँ र आज तपाईँहरूले हामीलाई यो मञ्चमा एकै ठाउँमा जो जोडाइदिनु भएको छ यसको लागि पनि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब म यहाँहरूको बीचमा संक्षिप्तमा विषय वस्तुहरू प्रस्तुत गर्न गइराखेको छु। यहाँले जो शीर्षक राख्नु भएको छ त्यो शीर्षक अलग अलग रूपमा पनि हामीले छलफल गर्न सक्छौँ, तर मेरो विचारमा त्यो दुईटा विषयहरू जो एकैचोटि तपाईँहरूले जोडेर यहाँ प्रस्तुत गर्नुभएको छ त्यो एउटै सिक्काका दुईटा पाटा जस्ता हुन्। एउटा मात्रै विषय जोडेर वास्तवमा पुग्दैन। अब यसलाई हामीले भन्न सक्छौँ कि भ्रष्टाचारको कारणले राजनीतिक अस्थिरता भएको हो कि या राजनीतिक अस्थिरताको कारणले भ्रष्टाचार भएको हो, पहिला अन्डा हो कि पहिला चल्ला हो भन्ने खालको बहस पनि हुन सक्छ। यो एक अर्कामा अन्तर सम्बन्धित विषय हुन्। राजनीतिक अस्थिरताले भ्रष्टाचार बढाउँछ, भ्रष्टाचारले राजनीतिक अस्थिरता पनि गराउँछ। त्यसो भएको हुनाले हामीले यो अन्डा पहिला कि चल्ला पहिला भनेर बहस गरिरहनु जरुरी छैन। यो एक अर्कामा अन्तर सम्बन्धित विषय हुन् र यो अन्तर सम्बन्धित विषयलाई हाम्रो आयोजक मित्रहरूले आज जो छलफल र बहसको विषय बनाउनु भएको छ त्यसको निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आजै मात्रै मैले एउटा खबर पढेको थिएँ कि ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्थाले संसारको 180वटा देशमा भ्रष्टाचारको अवस्था के छ भनेर सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणले के देखायो भने नेपाल 180वटा देशहरूमध्येमा 117औं अवस्थामा अर्थात् 117औं नम्बरमा भ्रष्टाचार गर्ने देशहरूको सूचीमा सूचीकृत भएको छ।
दाइ
केही महिना अगाडि त्यही संस्थाले सर्वेक्षण गर्दाखेरि नेपाल 113औं अवस्थामा थियो, 113औं नम्बरमा थियो।
दाइ बोल्दै हुनुहुन्छ। दाइ बोल्दै हुनुहुन्छ।
अहिले केही महिनापछि त्यही संस्थाले 180वटा देशमा सर्वेक्षण गर्दाखेरि हाम्रो अवस्था खस्केर 13बाट 17मा पुगेको छ।
10 मिनटमा सकिएला।
अब केही महिनापछि कता पुग्छ? अहिले खास गरिकन सुडान र इथियोपियाको तथ्याङ्क ट्रान्सपरेन्सी इन्टरनेसनलले सबभन्दा खराब संसारमा भ्रष्टाचार हुने देशहरू भनेर त्यहाँ इन्डिकेटर गरेको छ। हाम्रो देश सम्भवतः त्यो दौरानमा अर्थात् त्यो एउटा प्रतिस्पर्धामा चाँडै नै प्रथम हुन पनि बेर छैन, किनकि त्यसको पछाडि एउटा राजनैतिक अस्थिरता, यो राजनैतिक प्रणाली पनि जिम्मेवार र जवाबदेही रहेको छ।
साथीहरूले आफ्नो ढङ्गले आफ्ना धारणाहरू यहाँ व्यक्त गर्नुभएको छ। राज्य सत्ता अर्थात् एउटा समग्र प्रणाली भन्ने बित्तिकै हामीले एउटा मात्र विषय बुझेर हुँदैन। सुशासन कायम हुने बित्तिकै के देश स्वर्ग हुन्छ? या हामीले देशमा सङ्घीयता लागू गर्ने बित्तिकै देश स्वर्ग हुन्छ? हुँदैन। यसका विभिन्न अवयवहरू छन्। ती अवयवहरू सबैमा एकीकृत रूपमा, केन्द्रीकृत रूपमा हामीले सुधार ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। अहिले हामीले खास गरिकन यो भ्रष्टाचारको कुरा गर्दाखेरि यसका स्रोतहरूको बारेमा, यसका समाधानको उपायहरूको बारेमा साथीहरूले आफ्नो ढङ्गबाट प्रेसक्राइब गर्नुभएको छ। यसको आफ्ना विचारहरू उहाँहरूले व्यक्त गर्नुभएको छ। मैले पनि आफ्नो तर्फबाट आफ्ना विचारहरू यहाँ व्यक्त गर्न चाहन्छु। हो, अघि साथीहरूले भन्नुभयो जस्तै निजी सम्पत्ति रहन्जेलसम्म भ्रष्टाचार सम्पूर्ण रूपमा उन्मूलन हुँदैन, यो कुरा सही हो। तर यसको समाधान के निजी सम्पत्तिको सम्पूर्ण रूपमा उन्मूलन गरेर हुन्छ कि या त्योभन्दा पनि अर्को कुनै तरिका छ? यसका समाधानको विषयमा हाम्रा विचारहरू अलग अलग हुन सक्दछन्, फरक फरक प्रकारका हाम्रा सोचहरू हुन सक्दछन्। तपाई हामीले अहिले संसारमा हेऱ्यौँ भनेदेखि मुख्यतः तीनटा वैचारिक धाराहरूको बीचमा प्रतिस्पर्धा भइराखेको छ। तीनटा दर्शनहरू, तीनटा सोचाइहरू विश्व दृष्टिकोणको बीचमा अहिले प्रतिस्पर्धा भइराखेको हामीले देख्न सक्छौँ। एउटा पुँजीवादी, अर्को साम्यवादी र सँगसँगै अर्को समाजवादी। हुन त समाजवादी भनेर भनिरहँदाखेरि समाजवादीको बारेमा मान्छेहरूलाई धेरै ठुलो भ्रम हुन सक्छ। कम्युनिस्टहरूले पनि समाजवादी नै भनिराखेको हुन्छ, उतातिर गएर पुँजीवादीहरूले पनि समाजवादी भनिराखेको हुन्छ। पुँजीवादभित्र पनि विभिन्न खालका समाजवादका अवधारणाहरू, कन्सेप्टहरू हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई हामीले समाजवाद भन्ने बित्तिकै कम्युनिस्ट, समाजवाद भन्ने बित्तिकै एउटा पुँजीवादीहरूले भन्ने खालको समाजवाद मैले भन्न खोजेको होइन। मैले अलि फरक प्रकारको समाजवादको कुरा गर्न चाहेको हो। अहिले वैचारिक रूपमा यहाँ त्यति धेरै छलफल बहस गर्ने यो समय छैन, त्यसकारण म त्यतातिर खास प्रवेश गर्न चाहन्न। तर एउटा कुरो म के भन्न चाहन्छु भने हिजो जोन लक भन्ने एकजना चिन्तकले, विचारकले खास गरी एउटा पुँजीवादी सिद्धान्तको, पुँजीवादी प्रणालीको उनले एउटा प्रस्ताव ल्याएका थिए। त्यसैको आधारमा एउटा पुँजीवादी सिद्धान्त अगाडि आएको छ र त्यो सिद्धान्त भनेको मूलत म यहाँलाई एकदमै एकै वाक्यांशमा कसरी व्यक्त गर्न चाहन्छु भने निजी सम्पत्तिको पवित्रता भन्ने पुँजीवादी सिद्धान्त हो। चाहे तपाईँले चोरेर ल्याउनुहोस्, चाहे तपाईँले ठगेर ल्याउनुहोस्, चाहे तपाईँले भ्रष्टाचार गरेर ल्याउनुहोस्, चाहे तपाईँले अरूलाई मारेर ल्याउनुहोस्, चाहे तपाईँले रगत पसिना श्रम खर्च गरेर कमाएर ल्याउनुहोस्, जब एउटा व्यक्तिको निजी सम्पत्तिको रूपमा सम्पत्तिहरू केन्द्रित हुन्छ, त्यो सम्पत्तिको पवित्रता हुन्छ र त्यो सम्पत्ति राज्यले संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्त त्यो पुँजीवादी सिद्धान्त हो। त्यसको प्रतिवादमा पछि कार्ल मार्क्सले एउटा साम्यवादी सिद्धान्त लिएर आउनुभयो। कार्ल मार्क्सको भनाइअनुसार अर्थात् साम्यवादी सिद्धान्त अनुसार पुँजीवादीहरूले जसरी वैयक्तिक सम्पत्तिको पवित्रता र त्यो पवित्र सम्पत्तिको संरक्षण राज्यले गर्नुपर्छ भनेर भन्यो, ठिक त्यसको विपरीतमा गएर निजी सम्पत्ति रहन्जेलसम्म संसारमा शोषण रहन्छ। शोषणको, दमनको सबैभन्दा मुख्य जरो भनेको, आधार भनेको निजी सम्पत्ति हो। त्यसकारण निजी सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ, निजी सम्पत्तिको उन्मूलन गर्नुपर्छ भनेर पछि साम्यवादीहरूले भने। तर यो दुईटै सिद्धान्त संसारमा लागू भएको आज हामीले हेऱ्यौँ भने एउटा करिब 500 वर्षदेखि, एउटा करिब 150 वर्षदेखि संसारमा जो लागू भएको छ, यसका कमी कमजोरीहरू पनि प्रष्ट ढङ्गले हामीले देख्न सक्छौँ र यसका राम्रा पक्षहरू पनि हामीले प्रष्ट ढङ्गले देख्न सक्छौँ। साम्यवादको मात्रै कुरा गर्नु हाम्रो दृष्टिकोणमा या मेरो दृष्टिकोणमा त्यो सिक्काको एउटा पाटा मात्रै हामीले समाउन खोज्नु, पुँजीवादको मात्रै हामीले कुरा गर्नु, त्यो सिक्काको अर्को पाटा अर्थात् एउटा पाटा मात्रै हामीले समाउन खोज्नु हो। तपाईँले गाईकी त्रिशूल भन्नुभयो भने तपाईँले एउटा सिङ्गो सिक्का चाहिएको छ, तर गाईकी त्रिशूल भनेर भन्नुभयो भने तपाईँले एउटा सिङ्गो सिक्काको अवधारणा अर्थात् सिङ्गो सिक्का तपाईँले प्राप्त गर्न सक्नुहुन्न, आधी मात्रै प्राप्त गर्न सक्नुहुन्छ। भने हाम्रो देशमा अहिले जो छलफल, एउटा बहस, राजनैतिक रूपमा, दार्शनिक रूपमा, एउटा कार्यप्रणालीको रूपमा जो छलफलहरू चलिराखेका छन्, हामी सिक्काको एक एकवटा पाटाहरू समातेर हिँडिराखेका छौँ। कम्युनिस्टहरूले भन्ने गरेको वर्ग सङ्घर्ष, हिजोको औद्योगिक क्रान्ति हुँदाखेरि कार्ल मार्क्सले जो एउटा प्रक्षेपण गर्नुभएको थियो, एउटा सिद्धान्तको विकास गर्नुभएको थियो, त्यो सिद्धान्त अनुसार आज साँच्चै नै के वर्ग सङ्घर्ष हुन सक्दछ? आज साँच्चै नै सर्वहारा वर्गको अधिनायकत्व यो संसारमा सम्भव छ? साँच्चै नै निजी सम्पत्तिको पूर्ण रूपमा उन्मूलन र सबै सम्पत्तिहरू राष्ट्रियकरण या राजकीयकरण गर्ने सम्भावना छ भन्दाखेरि त्यो हामीले त्यति सम्भावना देख्दैनौँ। एउटा सुदूर भविष्यको कुरा हो। कार्ल मार्क्सले जो साम्यवादको कुरा गर्नुभयो, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार जसरी हामीले एउटा स्वर्गको परिकल्पना गर्छौँ, त्यस्तै त्यो पुष्टि नभएको कुरा, अहिलेसम्म नदेखेको कुरा र भोलि पुष्टि हुन्छ भन्ने खालका खास आधारहरू पनि नभएका कुरा वास्तवमा एउटा साम्यवादको कुरा हो। हुँदाखेरि एकदम राम्रो, एकदमै मान्छेहरू त्यहाँ पुग्दाखेरि खुसी हुने कुरा त हो, तर त्यो सम्भावना खासै देखिँदैन। त्यसले गर्दा हाम्रो समय कहाँ बर्बाद भइराखेको छ भने हामी साम्यवादको नाममा अत्यन्तै सुदूर क्षितिजको कुरा गर्छौँ या पुँजीवादको नाममा अहिलेको अहिले आफ्नो आँखा अगाडि नाफा र घाटाको तराजुमा मात्रै हामीहरूले आफूलाई अब चाहिँ तपाईँको जोख्न थाल्छौँ। त्यसो गर्दाखेरि जो समस्या पैदा भइरहेछ त्यहाँबाट हामी त्यो एउटा बाउन्ड्रीबाट बाहिर आएर हामीले पुँजीवादले भन्नेको जो स्वतन्त्रताको कुरा छ, एउटा निजत्वको कुरा छ, त्यो कुरा सही कुरा छ, त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। र साम्यवादीहरूले भन्ने जो एउटा सामूहिकताको कुरा छ, त्यो सामूहिकताको कुरालाई फेरि हामीले तपाईँको आत्मसात गर्नुपर्छ। र यो हिजो एक एकवटा विचारधाराले सिक्काको एउटा पाटा जस्तो एक एकवटा सत्यलाई मात्रै समात्यो, अब त्यसरी हुँदैन, त्यो एकै ठाउँमा ल्याउनुपर्छ र सिक्काको एउटा पाटा होइन, एउटा सिङ्गो सिक्का हामीले बनाएर जानुपर्छ भन्ने एउटा सिद्धान्त खासमा यो समाजवाद, अहिले हामीले भन्दै गरेको समाजवाद या समाजवादी प्रणाली या त्यो व्यवस्था दार्शनिक रूपमा मैले संक्षिप्तमा यति यहाँहरूको बिचमा राख्न चाहेँ। त्यसैको सेरोफेरोबाट अब हामी अहिलेको यो समस्याको समाधानलाई कसरी हेर्छौँ त्यो विषयमा म यहाँहरूको थोरै मात्रै ध्यान आकर्षण गराउन चाहन्छु। अब भ्रष्टाचारको कुरा गरिरहँदाखेरि भ्रष्टाचारको स्रोत मेरो विचारमा, हाम्रो विचारमा मुख्यतः तिनवटा हुन् भन्ने लाग्छ। थुप्रै खालका छन्, हामीले केलाउँदै जाने हो भने, तर आधारभूत रूपमा भ्रष्टाचारका स्रोतहरू भनेका तिनवटा हुन्। एउटा स्रोत भनेको हाम्रो यो प्रणाली नै हो। त्यसमा पनि खास गरिकन हाम्रो निर्वाचन प्रणाली हो। निर्वाचन प्रणाली अहिले जुन अवलम्बन गरिराखेका छौँ, यो निर्वाचन प्रणाली हामीले अवलम्बन गर्दासम्म यो देशमा भ्रष्टाचार मौलाइ नै रहन्छ। त्यही भएको हुनाले हामीले के भन्यौँ, अहिलेको निर्वाचन प्रणालीको विकल्पमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले बनाउनुपर्छ भनेर भन्यौँ। अघि पनि साथीहरूले भन्नुभयो कि यो निर्वाचन प्रणालीले त ठेकदारहरू जन्माउने मात्रै हो, यो निर्वाचन प्रणालीले हामीलाई पुर्याउने भनेको सीमित यो समाजका 5% हुने खाने सम्पन्न वर्गको एउटा हातमा मात्रै चुनाव या चाहिँ भनौँ निर्वाचन पुर्याउने हो। त्यसो भएको हुनाले हामी जो बिँदमा पारिएका, जो आधारभूत वर्गीय रूपमा र सँगसँगै जातीय, क्षेत्रीय र लैङ्गिक रूपमा पनि पछाडि पारिएका जुन वर्ग समुदायहरू छन् ती सबैलाई एउटा नीति निर्माण गर्ने क्षेत्रमा हामीले पुर्याउने हो भनेदेखि अहिलेको निर्वाचन प्रणालीलाई विस्थापन गरिकन त्यसको ठाउँमा हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ भन्ने एउटा हाम्रो पार्टीको धारणा रहेको छ। त्यस्तै अर्को दोस्रो भनेको क्रोनी क्यापिटलिजम भनेर भन्छ, त्यसलाई आसेपासे पुँजीवाद, ठ्याक्कै नेपालीमा विभिन्न ढङ्गले विभिन्न शब्दावलीहरू प्रयोग गरेको छ। त्यसको अर्थ भनेको चाहिँ खास गरी राज्यको दोहन गरेर आफ्नो पार्टीका कार्यकर्ताहरू या आफ्नो वरिपरिका नातेदारहरूलाई धनी बनाउने, अर्थात् राज्यको दोहन गर्ने भनेर भनिएको त्यो क्रोनी क्यापिटलिजमको खास अर्थ चाहिँ। त्यसो भएको हुनाले अहिले यहाँ अघि पनि थुप्रै साथीहरूले प्रश्न पनि गर्नुभयो, हाम्रो कृष्ण गौतमजीले दुईचोटिसम्म त्यो कुरालाई उहाँले अघि प्रश्नको रूपमा अगाडि पनि सार्नुभएको थियो कि राजनैतिक पार्टीहरूले राजनैतिक पार्टी कसरी चलाएको छ, तपाईँहरूले लेभी कसरी व्यवस्थापन गर्नुभएको छ, तपाईँहरूले नेता र कार्यकर्ताको व्यवस्थापन कसरी गर्नुभएको छ भनेर जो प्रश्न गर्नुभएको थियो, यही प्रश्नको वरिपरि हामीले खोज्नुपर्ने हुन्छ अहिलेको समस्या, यो भ्रष्टाचारको समस्या। हाम्रो एकजना मित्रले भन्नुभयो कि 23% अर्थात् यो देशमा सबभन्दा ठुलो भ्रष्टाचार कहाँ छ भन्दा राजनीतिक दलमा छ। राजनीतिक दलले 23% सबैभन्दा ठुलो अङ्कमा के गर्दो रहेछ, यो देशमा भ्रष्टाचार गर्दो रहेछ। त्यसका कारणहरू छन्। एउटा हामीले हेऱ्यौँ भनेदेखि राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नको निम्ति वैकल्पिक रूपमा उत्पादनमा जोडिने योजना नल्याएसम्म कार्यकर्ता त परिचालन गर्नु पर्यो, उसका घर परिवार सबैको व्यवस्थापन पनि गर्नु पर्यो, र कसरी गर्ने भन्दा राज्यको दोहन गर्ने नै हो कि। हाम्रो त सबै देशका पूँजीपतिहरूदेखि लिएर राष्ट्रिय पूँजीपतिहरूदेखि लिएर राजनीतिक पार्टीका कार्यकर्ताहरू, यहाँका ब्युरोक्रेट्सहरू, यो सबै नै कहाँ आश्रित छ भन्दाखेरि तपाईँको राज्यमा आश्रित छ क्या। हेर्नुहोस्, र त्यो राज्यमा आश्रित भइसकेपछि अरू उत्पादनसँग नजोडिसकेपछि राज्यको सम्पत्ति त दोहन हुने नै भयो। त्यस कारणले गर्दा दोस्रो यो भ्रष्टाचार हुने एउटा स्रोत भनेको जहिलेसम्म राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू उत्पादनमा जोडिँदैनन् तहिलेसम्म यो भ्रष्टाचार भन्ने कुरा मौलाइ नै रहन्छ, यो हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यसले गर्दा हामी अब राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरूलाई वैकल्पिक एउटा योजना अर्थात् उत्पादनमा जोड्ने र राज्यको स्रोत हामीले अपचलन नगर्ने दोस्रो भनेको यो हो। र तेस्रो भनेको हाम्रो संस्कृति हो। तपाईँ हामीले हेर्दाखेरि सबभन्दा ठुलो अङ्कमा भ्रष्टाचार कसले गरेको छ? कुनै करोडपतिहरू, अरबपतिहरू या चाहिँ भनौँ न आर्थिक रूपमा अत्यन्तै सबल भएका तिनी नेताहरूले नै गरिराखेको देख्छौँ नि हामी। त्यसले गर्दा अहिले हामीले हाम्रो यो चिन्तनमा, हाम्रो संस्कृतिमा, एउटा हाम्रो विरासतमा नै भ्रष्टाचार गर्ने जुन एउटा संस्कृति हामीले लिएर आइराखेका छौँ, यसको विरुद्धमा हामीले नयाँ संस्कृतिको विकास गर्नै पर्ने हुन्छ। राज्यको सम्पत्ति अपचलन गर्नु भनेको, राज्यको सम्पत्ति भ्रष्टाचार गर्नु भनेको यो महाअपराध हो, राज्य विद्रोह, राज्य विप्लव बराबरको अपराध हो भन्ने एउटा संस्कृति या एउटा त्यो चिन्तन हाम्रो मस्तिष्कमा या हाम्रो राजनीतिक पार्टी या ब्युरोक्रेट्सहरू या सबैको नागरिकहरूको त्यो चिन्तन, त्यो संस्कृति बनाउन नसक्दासम्म हामीले यसलाई फेरि खास कन्ट्रोल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि मुख्यतः यी तिनवटा जो स्रोतहरू छन्, यी तिनवटा स्रोतहरूलाई आजको आजै हामीले भ्रष्टाचारको स्रोत यो ल ड्याममा बन्द भनेर तपाईँको मुहान बन्द गरे जसरी बन्द गर्न सक्दैनौँ। बिस्तारै बिस्तारै हामी अगाडि जानुपर्ने हुन्छ। र यसको निम्ति जो साथीहरूले भन्नुभयो कि विभिन्न तरिकाले भ्रष्टाचारको अन्त्य हुन्छ, भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सक्छौँ, हामीलाई अर्थात् हाम्रो पार्टीले के लागिराखेको छ भने, मैले तिनवटा यसका स्रोतहरू त भने, म यसका केही समाधानका उपायहरू पनि यहाँहरूको बिचमा राख्नु पर्दाखेरि नम्बर 1मा अहिले पनि हाम्रो देशमा भ्रष्टाचारको अनुसन्धान गर्नको लागि एउटा छुट्टै अख्तियार अनुसन्धान आयोग भन्ने नाम गरेको आयोग छ। त्यो आयोगलाई डेन्टिङ पेन्टिङ गरेर हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छौँ कि या हामीले अर्को नयाँ ढङ्गको संरचना निर्माण गरेर गर्न सक्छौँ। हाम्रो अघि एकजना मित्रले भनेर जानुभयो, त्यसलाई डेन्टिङ पेन्टिङ गरौँ, त्यसलाई अलिकति हामीले सुधार गरौँ। हामीलाई लाग्दछ सुधार गरेर त्यो हुनेवाला छैन। त्यो भएको हुनाले हाम्रो पार्टीले एउटा प्रस्ताव के गरिराखेको अवस्था छ भने, हामी अङ्ग्रेजीमा एम्बुसम्यान भनेर भन्छ त्यसलाई, ठ्याक्कै नेपाली शब्द रहन्छ, हिन्दीमा त्यसलाई लोकपाल भनेर भनिँदो रहेछ। लोकपाल भनेको हाम्रो नेपालीमा पनि धेरैले बुझ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले एउटा जनलोकपाल अधिकार सम्पन्न त्यस्तो खालको संरचना, त्यस्तो खालको एउटा संस्था यो अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्पमा बनाउनु पर्छ भन्ने प्रस्ताव हाम्रो छ। हेर्नुहोस्, यो अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अलिकति सुधार गरेर अलिकति त्यसमा अधिकार थपिदिएर यो चाहिँ हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने, नयाँ ढङ्गको एउटा संरचना नै निर्माण गर्ने। दोस्रो, अहिले भइराखेको जो भ्रष्टाचार विरोधी कानुनहरू छन्, यी कानुनहरू फितला छन्। त्यसको ठाउँमा हामीले अत्यन्तै कडा कानुनहरूको निर्माण गर्ने। दोस्रो। तेस्रो भनेको भ्रष्टाचार गर्नु अपराध हो भनेर जो हामीले एउटा सांस्कृतिक रूपमा नै
म पो आएको।
एउटा नयाँ ढङ्गको अभियान चलाउने भनेर भन्दै गर्दाखेरि त्यो कहाँबाट गर्ने त? त्यो सत्ताबाट त्यति मात्रै होइन, त्यो खासमा समाजबाट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा समाजले भ्रष्टाचार गर्नेहरूलाई सामाजिक अपराध पनि ठानिकन उसलाई सामाजिक रूपमा बहिष्कार गर्ने, यो पनि एउटा सामाजिक रूपमै बहिष्कार गर्ने गरिसकेपछि भ्रष्टाचारमा मलाई लाग्छ तपाईँको कमी आउँछ। यो भ्रष्टाचारमा शून्य सहनशीलता या कम्प्लिटली यसको निषेध त हुँदैन, तर कन्ट्रोल चाहिँ हुन्छ। हामीले अहिले यही बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यसमा म अर्को कुरा पनि अघि मैले भन्दै थिएँ कि हामीले नेतालाई, कार्यकर्तालाई उत्पादनमा जोड्ने। अघि एकजना हाम्रो पूर्ववक्ता मित्र कसले भन्दै हुनुहुन्थ्यो कि राजनैतिक पार्टीले काम गर्ने भनेको त त्यही समाजको लागि हो नि, त्यही जनताको लागि हो नि। त्यसले गर्दा उसले जनताको लागि काम गर्छ भने राज्यले राजनीतिक पार्टी सञ्चालनको निम्ति एउटा नर्म्स बनाएर उसले चाहिँ तपाईँको फन्डिङ गरिदिनुपर्छ, फन्डिङ गरिदिनु पर्यो। निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाउने र राजनीतिक पार्टी सञ्चालनको लागि स्टेटले नै, राज्यले नै तपाईँको चाहिँ फन्डिङ गरिदिने। यति गर्यो भनेदेखि राजनीतिक पार्टी अहिले 23% जो सबभन्दा ग्राफमा माथि भ्रष्टाचार गर्ने एउटा संस्थाको रूपमा देखियो, त्यो चाहिँ अब धेरै नै घट्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले यो भ्रष्टाचार विरोधी अभियानमा यो पार्टी त्यो पार्टी ऊ पार्टी नभनिकन हामी लाग्न सकेको खण्डमा साँच्चै नेपाललाई एउटा सुशासनतिर लैजाने, एउटा समृद्धितिर लैजाने बाटोमा हामीहरू सबै मिलेर जान सक्छौँ, जानुपर्छ भन्ने लाग्छ। मैले भ्रष्टाचारको बारेमा साथीहरूको बिचमा यी कुराहरू राखेँ। अर्को अब राजनैतिक अस्थिरताको बारेमा कुरा गर्दा अहिले देशमा सबभन्दा ठुलो राजनैतिक अस्थिरता हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। यसको खास कारण कहाँ हो, के हो? मलाई कस्तो लाग्छ भने नेपालमा जति पनि क्रान्तिहरू भए, खास हामीले 7 सालको कुरा गरौँ, त्योभन्दा अगाडि म जान चाहिनँ। 7 सालको कुरा गरौँ या 46 सालको कुरा गरौँ या 62-63 को कुरा गरौँ, 10 वर्षको जनयुद्ध हुँदै 62-63 को संयुक्त जनआन्दोलनसम्मको कुरा गरौँ, सबै क्रान्तिहरू, सबै आन्दोलनहरू सब हलाल भएको छ क्या। हेर्नुहोस्, छिनाल कहिले पनि भएको छैन। 7 सालमा पनि छिनाल भएन। एकातिर राजा त्रिभुवन, अर्कोतिर राणाहरू, अर्कोतिर तपाईँको नेपाली कङ्ग्रेस र अर्कोतिर दिल्ली, यी चार पक्षको बीचमा त्यो बेलामा सम्झौता भयो। छिनाल क्रान्ति 7 सालमा हुन सकेन, हलाल क्रान्ति नै भयो। 46 सालको जनआन्दोलन पनि त्यही नै देख्छौँ। एकातिर संयुक्त वाम मोर्चा, अर्कोतिर नेपाली कङ्ग्रेस र संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने पनि थियो। त्यो बेलामा त्यसले यो गर्नै हुँदैन भनेर आन्दोलन अगाडि बढाउँ भन्ने आफ्नो प्रस्तावना अगाडि लाँदा लाँदै उसले आन्दोलनको निम्ति प्रयत्न गर्दा गर्दै त्यतिखेर सकेन, त्यो हामीले देख्छौँ। र अर्कोतिर राजा, त्यहाँ पनि हलाल नै भयो। र 62-63मा पनि 10 वर्षको जनयुद्धको जगमा जो जनआन्दोलन भयो त्यहाँ पनि हलाल नै भयो, छिनाल हुन सकेन। जसले गर्दाखेरि त्यो प्रतिगमनतिर जानको निम्ति एकदमै ठुलो उर्वरा भूमि बाँकी चाहिँ अझ बस्दो रहेछ क्या। हामीले रुसको कुरा गर्दा, हामीले चिनको कुरा गर्दा, हामीले भियतनामको कुरा गर्दा या चाहिँ क्युबाको कुरा गर्दा या अरू देशहरूको कुरा गर्दाखेरि त्यहाँ तपाईँहरूले हेर्नुभयो भने ठुलो युद्धबाट एकदम छिनाल क्रान्ति भएको छ, सत्ता पलट भएको छ। त्यहाँ चाहिँ कम्प्रोमाइज यस्तो खालको भएको छैन, एउटा वर्गले अर्को वर्गलाई क्रान्तिबाट नै तख्ता पलट गरेर सत्ता प्राप्त गरेको छ, जसले गर्दाखेरि उनीहरूले आफ्नो योजनाहरू, आफ्नो नीतिहरू, आफ्नो विचारहरू, कार्यक्रमहरू लागू गर्न सके। तर हाम्रो देशको सन्दर्भमा तपाईँ हामीले हेऱ्यौँ भने त्यो सकेनौँ, जसको कारण 7 सालमा क्रान्ति भयो, 104 वर्षको राणा शासन हामीले समाप्त गऱ्यौँ, देशमा प्रजातान्त्रिक प्रणाली लागू भयो। 2017मा बीपीको निर्वाचित सरकारलाई, दुई तिहाईको सरकारलाई राजा महेन्द्रले अपदस्थ गर्दै पञ्चायत आयो, 30 वर्षसम्म पञ्चायतले गर्यो। त्यस पछाडि 46 सालमा हामीले जनआन्दोलन गऱ्यौँ, त्यो जनआन्दोलनले पनि फेरि उही सम्झौता नै गर्यो र 2052 सालमा यो संसदीय व्यवस्थाबाट अब काहीँ पुगिन्न भनेर नेपालका क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा जुट्दै, एकताबद्ध हुँदै, ध्रुवीकृत हुँदै नेपालमा जनयुद्धको सुरुवात भयो। 10 वर्षसम्म जनयुद्धबाट हामीले 80% खास गरिकन सहरी इलाकाभन्दा बाहेक ग्रामीण इलाकाहरू कब्जा गऱ्यौँ र त्यसैको बलमा संसदवादीहरूसँग सहकार्य गरेर यो जनआन्दोलन पनि भयो। त्यसले 62-63 को एउटा ठुलो जनआन्दोलनपछि दुईटा संविधान सभाको चुनाव, त्यो संविधान सभाको चुनावबाट 2072 सालमा हामीले संविधान पनि घोषणा गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान। र अहिले यहाँ आउँदाखेरि प्रधानमन्त्री केपी ओलीजीले राजा महेन्द्रकै शैलीमा उहाँले कु गरिदिनु भयो र यो कु गर्ने वातावरण वास्तवमा कसरी भयो भन्दा त्यही हलाल क्रान्तिको कारणले भयो। अब हामी यति भनिसकेपछि छिनाल क्रान्ति गर्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ कि हिजो रुसमा जस्तै या चीनमा जस्तै या हिजोका कम्युनिस्ट मुलुकहरू या भनौँ चाहे बेलायतको कुरा गरौँ चाहे फ्रान्सकै कुरा गरौँ त्यहाँको जस्तै अहिले हामीले नेपालमा सम्भवतः गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामी अग्रगामीहरू अर्थात् अहिलेको सन्दर्भमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्नेहरू अर्थात् 2072 सालको संविधान मान्नेहरू, यो संविधानमा भएका अपूर्णताहरूलाई पूर्णतातिर लैजानको निम्ति या अहिलेको उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नको निम्ति हामी तयार हुनुपर्दछ।
पूर्ववक्ता साथीहरूले पनि यो कुरा भनि नै सक्नु भएको छ। केपी ओली आज कसरी केपी ओली भए, कसरी राजा महेन्द्रको जस्तो उनमा चिन्तन आयो। म वैयक्तिक रूपमा धेरै कोट्याउन चाहन्न, अघि पनि धेरै साथीहरूले भनिसक्नु भएको छ। कामरेड प्रचण्डले नै वास्तवमा केपी ओलीलाई केपी ओली बनाउनु भएको हो भन्दाखेरि त तितो जस्तो लाग्छ, भन्दाखेरि त अप्रिय जस्तो लाग्छ, तर चाहिँ खासमा तपाईँले हेर्नुभयो भने केपी ओली केपी ओली बन्नको पछाडि, अर्थात् सर्वसत्तावाद केपी ओलीले लागू गर्नको पछाडि कामरेड प्रचण्डको नै महत्त्वपूर्ण भूमिका छ। यो कुरा उहाँले सार्वजनिक रूपमा मञ्चहरूबाट स्वीकार गरेर आत्मालोचना पनि गरिसक्नु भएको छ। तर अहिले ठिक्क पर्यो नि त प्रचण्डलाई भनेर हामी ताली पड्काएर किनारामा रमाएर बस्न सक्छौँ त्यो बेलामा? फेरि सक्दैन। किनकि अलिकति भएको जो उपलब्धि हो त्यो उपलब्धिलाई पनि डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो नि संविधानको बारेमा, यो आधी गिलास भरिएको आधी गिलास चाहिँ खाली छ भनेर। त्यो भरिएको आधी गिलासलाई पनि घोप्ट्याउनु त बुद्धिमानी होइन नि, खाली भएको आधी गिलासलाई भर्नु चाहिँ बुद्धिमानी हो। अब अहिले प्रचण्ड कामरेडको विरोध गरेर ठिक्क पर्यो यसलाई देखाइदियो केपीले भनेर भन्दै गर्दाखेरि तपाईँको त्यो भरिएको आधा गिलास पनि घोप्टिने खालको सम्भावना चाहिँ तपाईँको देखिन्छ क्या हेर्नुहोस्। जसले गर्दाखेरि हामी अहिले यो व्यक्ति त्यो व्यक्ति, ऊ पार्टी त्यो पार्टी नभनिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधरहरू या 72 सालका संविधान मान्नेहरू जति सबै संयुक्त आन्दोलनको लागि तयार हौँ। एउटा चाहिँ हामीले फोरम बनाऊँ, त्यस्तो एउटा चाहिँ आन्दोलनको मञ्च बनाऊँ र अगाडि बढौँ भनेर हामी भनिराखेका छौँ। बाबुराम भट्टराईजीले शेरबहादुर देउवाजीलाई पनि भेट्नुभयो, रामचन्द्रजीलाई पनि भेट्नुभयो, कृष्ण सिटौलाजीलाई पनि भेट्नुभयो, प्रचण्डजीलाई पनि भेट्नुभयो, माधव नेपालजीलाई पनि भेट्नुभयो। सबैले उहाँले भेटेर अहिले अपिल गरिराख्नु भएको छ कि हामी एउटै मञ्चमा आउँ, यो संविधान हामीले बचाउनुपर्छ। यो संविधान च्यातिने हो कि केपी ओलीले? अघि पनि साथीहरूले भन्नुभयो यो अहिले त एउटा ट्रायलको रूपमा, सुरुवातको रूपमा मात्रै यो संसद विघटन, प्रतिनिधि सभाको विघटन केपी ओलीले गर्नुभएको छ। उहाँले त यसलाई 2047 सालमै पुर्याएर मात्र छोड्नुहुन्छ क्या। सङ्घीयता ओलीजीको एजेन्डै थिएन, गणतन्त्र उहाँको एजेन्डै थिएन। गणतन्त्रको लागि नेपाली जनताहरू लाखौँ सडकमा उत्रिएर गोली खाइरहँदा, रगत बगाइरहँदाखेरि उहाँ खिसिटिउरी गरिराख्नु भएको थियो कि बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्दै हुनुहुन्थ्यो। उहाँको एजेन्डा त गणतन्त्र थिएन नि। सङ्घीयताको कुरा गर्दाखेरि यो नेपालीले मागेको नेपालीहरूको एजेन्डै होइन, यो आयातित एजेन्डा हो भनिराख्नु भएको थियो। धर्मनिरपेक्षताको कुरा गर्दाखेरि पनि उहाँले त्यही नै कुरा गरिराख्नु भएको थियो, अहिले पनि त्यही भन्नुहुन्छ। समावेशी समानुपातिकताको एजेन्डा भनेको उता युरोपियनहरूले घुसाइदिएको एजेन्डा भनेर उहाँ अहिले पनि भन्नुहुन्छ। भने 2072 सालको संविधानमा लेखिएका चारवटा महत्त्वपूर्ण उपलब्धिहरू जो छन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता, यी चारैवटा उपलब्धिहरूको विपक्षमा अहिलेको प्रधानमन्त्री ओलीजी हुनुहुन्छ। त्यसको स्वामित्व उहाँले लिनेवाला हुनुहुन्न कि। तर काकताली यस्तो पर्यो कि अहिले मकैबारीको गोठालो बाँदरलाई बनाइदिएको जस्तो भयो। हेर्नुहोस्, केपी ओलीजी चाहिँ अब गणतन्त्रको, केपी ओलीजी चाहिँ सङ्घीयताको, धर्मनिरपेक्षता या चाहिँ समावेशी समानुपातिकताको होइन रक्षा गर्ने रक्षकको रूपमा प्रधानमन्त्री अब केपी ओलीजी बन्नुभयो। हिजो 10 वर्षसम्म लडेर त्यत्रो मतलब अब एउटा बलिदानबाट प्राप्त गर्ने या 10 वर्षसम्मको हिजो क्रान्ति नायक भनिएकाहरू आज चाहिँ केपी ओलीको पछाडि पछाडि रुँदै चाहिँ हिँड्नुपर्ने खालको जुन यो अवस्था आयो, यसमा हाम्रा नेताजीहरूले पनि वास्तवमा प्रचण्डजीले पनि या बाबुरामजीले पनि या चाहिँ किरणजीले पनि उहाँहरूले पनि अलिकति आत्मसमीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र हामी हिजो माओवादी आन्दोलनमा सङ्गठित भएर विभिन्न तह तब्कामा बसेर नेतृत्व गरेका हामीले पनि हाम्रो ठाउँबाट अलिकति समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। खै जे होस्, अहिले केपी ओलीको कदम असंवैधानिक हो, केपी ओलीको कदम यो अलोकतान्त्रिक हो, सँगसँगै केपी ओलीको कदम प्रतिगमनकारी कदम हो। साथीहरूले प्रतिगमनतिर उन्मुख मात्रै भनिराख्नु भएको छ कि यो प्रतिगमनतिर उन्मुख मात्रै होइन, यो प्रतिगमनकारी कदम नै हो। त्यसो भएको हुनाले अग्रगामीहरू, अग्रगमनकारीहरू हामी एक ठाउँमा आउन जरुरी छ। अब यसको दुईटा बाटाहरू हुन सक्छन्। अहिलेको यो प्रतिगमनलाई सच्याउने दुईटा बाटा भनेको एउटा बाटो सर्वोच्च अदालतबाट संसदको पुनर्स्थापना गर्ने सबभन्दा सजिलो, सबभन्दा सुरक्षित बाटो र अहिलेको यो राजनैतिक अस्थिरताको अन्त्य गर्ने बाटो, र अर्को बाटो भनेको सबै अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादीहरू एउटा मञ्चमा आएर संयुक्त आन्दोलन, संयुक्त राष्ट्रिय जनआन्दोलनबाट तपाईँको यसलाई चाहिँ करेक्सन गर्ने, जबरजस्ती करेक्सन गर्ने सडकबाट। दोस्रो बाटो भनेको त्यो। अहिले यहाँ चुनाव हो कि संसद पुनर्स्थापना, यो पनि बहस हामीले सुन्छौँ। अघि पनि केही मित्रहरूले भन्नुभयो कि शेरबहादुर देउवाजी संसद पुनर्स्थापना गर्छ कि गर्दैन, हामी त्यो अदालतको निर्णयलाई पर्खेर बसेका छौँ भन्ने छ। ठिक छ, अदालतको निर्णय हामीले हेरौँ। अदालत एउटा स्वतन्त्र न्यायपालिका हो, त्यसमा हामीले कुनै टिका टिप्पणी गर्नु छैन। अदालतको बारेमा हामीले नकारात्मक ढङ्गको कुनै अभिव्यक्ति दिनु छैन। तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने हिजोको 46 सालको आन्दोलनबाट पञ्चायतको अन्त्य गरेर देशमा बहुदलीय एउटा प्रणाली स्थापना गर्दाखेरि अदालतले गरेर 46 सालको चाहिँ तपाईँको राजनीतिक परिवर्तन भएको थिएन। 62-63मा जो राजतन्त्र 239 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य भयो, त्यो अदालतको निर्णयबाट भएको थिएन, जनताकै बलमा भएको थियो, जनआन्दोलनकै बलमा भएको थियो, राजनीतिक पार्टीहरूले नै गरेका थिए। त्यसको नेतृत्व अदालतका न्यायाधीशहरूले गरेका थिएनन्, त्यसको नेतृत्व राजनीतिक पार्टीको नेताहरूले नै गरेका थिए। त्यसकारण यो मुद्दा भनेको राजनीतिक मुद्दा हो। यो मुद्दा अदालतले हेर्ने ल ठिक छ, गएको छ अदालतमा, अदालतको पनि हेरौँ, तर यो प्रतिगमन जो भएको छ यसलाई करेक्सन गर्नको निम्ति अदालत पर्खेर बस्न जरुरी छैन। सबै मुद्दा मिल्नेहरू, अग्रगामीहरू एउटा मञ्चमा आएर यसको प्रतिरोध गर्ने, यसको चाहिँ प्रतिवादमा सडकमा हामीले आफ्नो प्रदर्शनहरू गर्न जरुरी छ। यो तरिकाबाट मात्रै हामीहरू अगाडि जान सक्छौँ। र अहिले हामीले अदालतले के गर्छ के गर्दैन भनेर बडो विभिन्न राजनीतिक पार्टीहरूले नापेको पनि देख्छौँ। त्यो धेरै नापिरहन पनि जरुरी छैन। अहिले सडकमा हामी जति सशक्त ढङ्गले आफूलाई व्यक्त गर्न या चाहिँ आफूलाई उभ्याउन सक्छौँ, अदालतले पनि नेपालको नेपाली जनताहरूको जनमत बुझ्ने र त्यो जनमतको सम्मान गर्नेतिर अदालतलाई पनि बल नै पुग्छ। भन्दाखेरि चाहिँ ल तिमीहरूले हस्तक्षेप गर्ने, सडकबाट अदालतले दबाब दिने भन्ने खालको पनि सुनिन्छ। त्यो दबाब होइन, नेपाली जनताहरूको अभिमत, नेपाली जनताहरूले के चाहेको छ भन्ने कुरा अदालतले पनि देख्छ। त्यो चाहिँ बल प्रयोगको कुरा होइन, अदालतलाई प्रभावित पार्न खोजेको कुरा होइन, अदालतलाई सहयोग गर्न खोजेको कुरा हो। त्यो भएको हुनाले त्यो तरिकाबाट हामी अहिले जानुपर्ने। तर मैले यसलाई विडम्बना नै भनेर भन्छु कि खास गरिकन ठुला भनिएका संसदमा 1, 2, 3 नम्बरमा रहेका पार्टीहरूमध्ये अब एउटा पार्टी त फुटेर केपी ओलीजीले नेतृत्व गरिराख्नै भएको छ, तर फेरि यता निर्वाचन आयोगमा हेर्दाखेरि पार्टी फुटेको छैन, त्यो पनि तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा छ। भोलि गएर प्रचण्डजी र केपीजी फेरि चोचोमोचो मिलाएर ल त नि भनेर चाहिँ तपाईँको एउटै पार्टी नेकपाकै नाममा चुनाव लड्नै जान सक्नुहुन्छ। यो खतरा पनि बाँकी नै छ, त्यो पनि निर्वाचन आयोगले अलिकति बाँकी नै राखिदिइराखेको छ। त्यो अहिले फुटेको मान्यता दुइटै पार्टीले दिएको छैन, यो पनि छ है। खै जे होस्, अहिले तत्कालमा दुई ठाउँमा दुईटा कार्यक्रमहरू गरेर दुईटा पार्टी नेकपाको नाममा हिँडिराख्नु भएको अवस्था छ अब साथीहरूले। त्यसले गर्दाखेरि प्रचण्ड माधव अब हाम्रो किशोर कामरेडले अघि भन्न त भन्नुभयो नेकपा, अब जनतालाई बुझाउनु पर्दाखेरि चाहिँ के भन्ने, अब प्रचण्डजीको नाम लिनै पर्यो, माधवजीको नाम लिनै पर्यो। अझ चाहिँ अब गजब त के छ भनेदेखि अब माधवजी र प्रचण्डजीकै बिचमा पनि चाहिँ म एक नम्बर कि तँ एक नम्बर भन्ने पनि भइसक्यो। अब कामरेडहरूलाई थाहा होला, माधव नेपालजीले फोन गर्नुहुन्छ भने चाहिँ समाचार लेख्ने रिपोर्टरहरूलाई के लेख्या थियो, सक्नुहुन्छ नेकपा मात्रै लेख्नु पर्यो होइन, अब प्रचण्ड माधव समूह भनेर लेख्ने हो भने माधव प्रचण्ड समूह लेख्नुहोस् क्या, एक नम्बरको वरीयताको अध्यक्ष त म हुँ नि भनेर त्यहाँ पनि फेरि चल्न थालिसक्यो। मतलब वैचारिक रूपमा राजनीतिक रूपमा मुद्दामा प्रश्नता नभइसके पछाडि अब यस्तो यो तपाईँको पदको लागि होइन वरीयताको लागि मारामार हाडाखाप्तो हुने कुराहरू हुँदो रहेछ भने यसलाई मैले व्यक्तिको रूपमा कहीँ जोड्न खोजेको होइन, अपमान गर्न खोजेको होइन, सिद्धान्तमा विचारमा हल गर्नुपर्छ भनेर भन्न खोजेको। यसरी हेर्दाखेरि हामीले तपाईँको अहिले खास गरी जसपा र नेकपा प्रचण्ड माधव उहाँहरूको चाहिँ मतलब यी दुईटा पार्टीहरूको बिचमा अहिले तत्कालै संयुक्त रूपमा घोषणा गरेर आन्दोलनमा जान सकिने पनि देखिन्छ। तर यो सँगसँगै हामीले चाहिँ के भनेका छौँ भनेदेखि अहिले नेपाली कङ्ग्रेसलाई पनि ल्याउँ, अरू राजनीतिक पार्टीहरूलाई पनि ल्याउँ, सँगसँगै संसदभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरूलाई पनि ल्याउँ र एउटा बृहत त्यस्तो खालको मोर्चा बनाएर अगाडि बढौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको यो केपी ओलीको जुन कु छ, यो के भन्छ प्रतिगामी कदम छ, यसलाई चाहिँ हामीले सच्याउन सक्छौँ भनेर हामी त्यो प्रयत्नमा लागिराखेका छौँ। एउटै मात्रै तरिका भनेको संसदको पुनर्स्थापना हो, चुनाव होइन। मैले भन्न चाहेँ केपी ओलीले चुनाव गराउने पनि होइन। तपाईँहरूले हेर्दै रहनु होला, वैशाखमा 24 घन्टा तयारी गरेर गए पनि वैशाखमा चुनाव हुनेवालै छैन। केपी ओलीको योजना भनेको उहाँले भन्नु पनि हुन्थ्यो कि म 5 वर्षसम्म प्रधानमन्त्री चलाउँछु, त्यस पछाडि चाहिँ म चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गर्छु, मलाई चाहिँ ढुक्कसँग चलाउन दियो भन्ने खालको त थियो उहाँको। र त्यो 5 वर्षलाई उहाँ कुनै न कुनै तरिकाले निर्वाचन घोषणा गरे पनि निर्वाचनको मिति लम्ब्याउँदै लम्ब्याउँदै लगेर फेरि 2079 सालमा नै मङ्सिरमा नै उहाँले तपाईँको चाहिँ चुनाव पुर्याउने खालको देखिन्छ। र त्यतिखेर अहिलेको जस्तो सरल र सहज ढङ्गबाट चुनाव हुनेवाला पनि देखिन्न, किनकि देशमा धेरै एउटा प्रतिगमन भइसकेको हुनेवाला छ। यो 72 सालको संविधान कोल्याप्स गर्ने र 47 सालको संविधान बिउताउनेमा केपी ओलीजी एकदम योजनाबद्ध ढङ्गले लागिरहनु भएको छ। अहिले तपाईँहरूले हेर्नुभयो भनेदेखि एकातिर केपी ओली, राजा ज्ञानेन्द्र, राप्रपा या चाहिँ हिजोका तपाईँको सम्वर्धनवादी या पश्चगामी शक्तिहरू, त्यस पछाडि गएर अहिले भनौँ न समग्र नेपाली काङ्ग्रेसलाई त नभनौँ, तर त्यहाँभित्र पनि त्यस्ता खालका विचार राख्ने केही समूहहरू सँगसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि त्यो ढङ्गको एउटा चाहिँ तपाईँको एक्सिसमा काम गर्न खोजेको जस्तो देखिन्छ। र त्यसलाई हामीले क्रस गर्न सकेनौँ भने हामी अग्रगामीहरूको या हिजो लडेर प्राप्त गरेको उपलब्धिहरूको हामी रक्षा गर्न सक्दैनौँ। हामीभन्दा बेकुफ, हामीभन्दा नालायक, हामीभन्दा काम नलाग्ने र इतिहासले हाम्रा सन्ततिहरूले हामीलाई धिक्कार्ने अरू कोही हुँदैनौँ, हामी नै हुन्छौँ। त्यसकारण हामी सबै एकचोटि चुनावको कुरा छोडिदिउँ, अहिले सबै यो संसद पुनर्स्थापना गर्नको निम्ति एउटा अर्जुन दृष्टि दिएर अगाडि बढौँ। त्यहाँबाट मात्रै हाम्रो यो राजनीतिक अस्थिरता अन्त्य हुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै मलाई आफ्ना विचारहरू राख्ने जो अवसर दिनुभयो त्यसको निम्ति पुनः एकचोटि आयोजक साथीहरूलाई म धन्यवाद दिँदै आफ्ना विचारहरू म यिनै अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।